यतिखेर हामी श्रमदान स्थलमा छौँ र यतिखेर हाम्रा श्रमदाता टोली चाहिँ यसरी काम गरिरहेको छ। जय श्रमदान। ल हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस् त, सन्चै हुनुहुन्छ तपाईँ? कस्तो महसुस भइरहेछ हौ यो? हो? ल यो पानी त अनि एकदमै, ल यहाँ हेर्नुहोस् त, हाम्रा भाइहरू, साना साना भाइहरू, जेन्जी भाइहरू श्रमदान गरिरहेको अवस्था चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ यतिखेर। हेर्नुहोस् है, ल यो फोहोरमा यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् त, यो जसले फाले तिनीहरूको बुढी पहिला गइजाओस्, होइन भाइ? होइन सर, यो जसले यसरी बोराहरू यो खोलामा फालेको छन् नि, तिनीहरूको बुढी पहिला गइजाओस्, होइन कि नजाओस्? ए त्यसो नभनौँ, ल यो फिर्ता आएँ मैले, फिर्ता लिएँ। जय माटो। ल यतिखेर हाम्रा श्रमदाता टोली चाहिँ यहाँनिर नाचगान गर्दै रमाइलो गर्दै गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर यहाँ छौँ। नमस्ते दाजु, नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? ल हेर्नुहोस् है, नमस्कार, जय माटो, जय माटो। ल सन्चै हुनुहुन्छ तपाईँहरू? अब सबै ह्यान्डसम ह्यान्डसम मात्रै देख्छु त यहाँ त, यार के हो, यता पनि ह्यान्डसम, यता ह्यान्डसम, यता अर्को ह्यान्डसम, ल ए तपाईँ पनि ह्यान्डसम। ल ल यहाँबाट श्रमदाता टोली चाहिँ नाचगान गर्दै रमाइलो गर्दै फोहोर उठाइरहनु भएको छ। ल यतिखेर यो रमाइलोको भिडियो हामीले खिच्यौँ यतिखेर तपाईँहरूको बिचमा। आदरणीय दर्शकवृन्द, हाम्रा श्रमदाता टोलीले एक किसिमले रमाइलो गरिरहनु भएको छ, कामै गरिरहनु भएको छ होइन। ल यता हाम्रो जगराज दाई, ल हाम्रो श्रमदाता टोलीहरू, ल म चिन्यो जगराज राई क्या, अस्ति भेटेको होइन, कफी खाएर हिँडेको होइन, त्यो टी सर्ट लिएर।
बुहारी नमस्कार।
ल अन्त
टी-सर्ट त मैले दङ्गुर दिएको थिएँ नि त, कहाँ कहाँ घोटाला गरेर त्यो फेरि त्यो गोल्डन टिभीले त्यो विरोध गरेर कस्तो उहाँहरूकोलाई ऊ गरिदियो है।
छोडिदिनु न त्यो कुरा, छोड्नु त। ल त्यतिखेर हाम्रा श्रमदाता टोलीले काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ यो खोला मापदण्डमा। ल जय श्रमदान है गाइज। के छ, सन्चै हुनुहुन्छ नि?
ठिक छ हजुर।
ल है, ल है। ल। यतिखेर हाम्रा श्रमदाता टोलीले चाहिँ यहाँ काम गरिरहेको छ। हेलो हेलो डाक्टर वरुण, अब यो के छ है, च्याप दिइहालौँ है। त्यतिखेर हामीले श्रमदाताहरूको यो भिडलाई हामीले तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ काठमाडौँको कपनमा पर्ने यो नमस्ते पारी पत्रकारहरूले खिचिरहेको अवस्था दृश्य हामीले तपाईँलाई देखाउँदैछौँ। आदरणीय दर्शक, त्यो बिचमा यतिखेर हाम्रो बिचमा दुईजना अरू दाजुहरू हुनुहुन्छ। दाजु नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार।
अलिकति नजिक आइदिनुहोस् त।
एकदम एकदम सन्चै छु हजुर।
हजुरको शुभ नाम बताइदिनु न।
हजुर म इन्द्र चामलिङ हजुर, उदयपुर।
इन्द्र चामलिङ। हजुर हजुर।
सुभाष राई।
ए सुभाष राई, तपाईँ सुकुम्बासी सम्बन्धी तपाईँले हेर्नुहुन्छ, काम गर्नुहुन्छ होइन त?
हजुर।
के छ त यो खास अहिले तपाईँहरू यो फोहोरमा मान्छेहरूलाई यसरी चाहिँ यो बुए पानीमा पौडी खेल्न लगाइरहनु भएको छ, किन दाजु? ल तपाईँबाट जाउँ त इन्द्र दाजु।
यो होइन, यो हाम्रो फोहोरमा हामीले खेल्न लगाइराखेको होइन, यो हामीले चाहिँ सरसफाइ गरेर यहाँका जनतालाई होइन हामी निरोगीबाट स्वस्थ राख्नको लागि चाहिँ हामीले यो सरसफाइ र सुख र समृद्धि दिनको लागि चाहिँ हामीले यो अभियान चलाएको हजुर। यो हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ यो आफ्नो सरसफाइ कार्यक्रम गरेर देशलाई विकास गर्नुपर्छ भन्ने उद्देश्य यहाँका जनतालाई सिकाएको।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो यो श्रमदाता टोलीले श्रमदान गरिरहेको भिडियो हामीले तपाईँलाई देखाइरहेका छौँ। गाइज हाई जेन्जी, जय श्रमदान। हाम्रा जय श्रमदान। यस हाम्रा साना साना भाइहरू यहाँनिर श्रमदान गरिरहेको अवस्था हो त। पारिपट्टि हाम्रो श्रमदाताहरू काम गरिरहनु भएको दृश्य हामीले तपाईँहरूलाई त्यतिर देखाइरहेका छौँ। यो आफैमा नौलो एउटा प्रयास हो। युवाहरूले यसरी हेर्नुहोस्, यो युवाहरू चाहिँ फोहोरमा काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ यतिखेर।
यतिखेर हाम्रा श्रमदाता टोलीहरू, नमस्ते सबैजनालाई, नमस्ते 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 नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
कस्तो लागिरहेछ त श्रमदान गर्दै गर्दा?
हामीलाई श्रम गर्दाखेरि एकदम यस्तो हृदयदेखि एउटा यो प्रकृतिलाई हामीले हेर्नु पनि पर्छ। यो एउटा हाम्रो स्वच्छ वातावरण पनि बनाउने हो। हामीले स्वयं आफूले आफू हामी आफैबाट नै चाहिँ सुग्घर सफा गरेर गयौँ भने अवश्य यो प्रकृतिले पनि साथ देला भन्ने हामीलाई आश लागेको छ। र हामी चाहिँ एउटा श्रमदाताहरूसँग मिलेर साथमा साथ लागेर या मिलेर जुलेर हामीले चाहिँ एउटा फोहोर मैला भनौँ न अहिले त्यो चाहिँ उठाउने क्रम जारी रहेको छ। हामी सबै साथीभाइ छौँ, दाजुबहिनी दिदीबहिनीहरू छौँ।
हस्, धन्यवाद। नमस्ते ब्रदर, नमस्ते।
नमस्कार नमस्कार।
के छ तपाईँको नाम बताउनुहोस् त?
मेरो नाम लाक्पा शेर्पा, धरानबाट।
लाक्पा शेर्पा, धरानबाट आउनुभयो त?
हजुर हजुर, मिल्छ मिल्छ।
मास्क खोल्नुहोस् न, खोल्न मिल्छ? ए अँ, लाक्पा शेर्पा।
हजुर,
के आज तपाईँ यहाँनिर कपनमा चाहिँ यो सरसफाइ भइरहेको ठाउँमा भेटिनु भएको छ, कस्तो लागिरहेछ?
मलाई एकदमै प्राउड फिल भएको छ, किनभने म अहिले धरानमा बस्थेँ, तर अहिले यहाँ हाल काठमाडौँमा बस्दै आइरहेको छु। यहाँ म पर्मानेन्ट हिसाबमा पनि होइन, टेम्पोररी हिसाबमा बसेको छु। हुन त यो मेरो ठाउँ पनि होइन, र पनि म यो अभियानमा जोडेको छु। एकदम राम्रो लागेर जोडेको छु होइन।
ए धरान कस्तो बनाएको छ अहिले? धरान त राम्रो बनाएछ भन्छ।
धरान एकदम बेस्ट छ सर, धरान एकदम बेस्ट छ। धरानमा मलाई जो हर्क साम्पाङको नेतृत्व एकदमै राम्रो लाग्छ। हामीले सपोर्ट गरेको मान्छे पनि हो, हामी आगामी दिनमा पनि सपोर्ट गर्छौँ। त्यही भएर हामी चाहिँ यहाँनिर यो आज जतिसुकै फोहोरहरू छ सब सफा गर्ने भनेर हामी चाहिँ निस्केका छौँ। हामी मेरो म मात्रै नभएर यहाँ मसँग भाइ पनि आएछ, यता भाइ पनि
ए ए नमस्ते नमस्ते, जय माटो।
जय माटो जय श्रम।
बाबुको नाम के हो?
मेरो नाम चाहिँ पुरब राई, म चाहिँ धरानबाटै हो है।
पुरब। ए धरानबाट।
हजुर,
धरान त झिलिमिली बनाउनु भयो अरे मेरो साहबले भन्ने कुरा छ हो।
एकदम झिलिमिली भयो।
एकदम
अब यो यहाँनिर चाहिँ के हुन्छ त भन्नुहोस् त यतिखेर? अब तपाईँहरू यतिर फोहोर उठाइरहेका, यसरी फोहोर उठाउँदै हिँड्नु भएको छ होइन, कस्तो लागिरहेछ?
हजुर, अब आफ्नो देशको लागि लागिरहेछ, धेरै खुसी लागिरहेछ। किनभने अब अरू जस्तो होइन नि त, बोलेर त्यो मिटिङ बसेर भाषण मात्रै दिएर हुँदैन। हामी
तपाईँहरू जस्तो जेन्जीहरू, जेन्जी युथहरू त फेरि रासोपाको घन्टीमा भोट माग्दै हिँडिरहेछन्।
अब त्यो आफ्नो मन हो, हामीले गर्नु मन लाग्छ, उनीहरूलाई हिँड्नु त्यो हावामा हिँड्नु मन लाग्छ, त्यो डिफ्रेन्ट हो नि।
होइन,
अब त्यो हावाधरीमा हिँड्नु र गर्नुमा धेरै डिफ्रेन्ट छ नि त। हामी फिल्डमा उत्रिरहेको छौँ, उनीहरू चाहिँ घन्टी भन्दै हिँडिरहेको छ, त्यो अब आफै बुझ्नुहोस् न आएको हुन्छ होइन।
तपाईँ यति नै छुट्याउनु फिल्डमा हिँड्ने।
अब उनीहरू ए
हर्क साम्पाङ कस्तो लाग्छ दावा भाइलाई?
हर्क साम्पाङ पर्सनली एकदम राम्रो लाग्छ। हर्क साम्पाङ सरको नेतृत्व पनि एकदम राम्रो छ। धेरै विश्वास गरे हामीले पनि, र धरानमा विकासको काम पनि धेरै भएको छ पहिलाको हेरेर।
हामीले त पर्सनली पनि भेटेको हो है।
कस्तो लाग्यो?
एकदम मलाई उहाँको बोलीचालीहरू स्ट्रेट फरवर्ड होइन, अब ढाँट्नु नजान्ने, सबै स्ट्रेट फरवर्ड राम्रो मान्छे हुनुहुन्छ। त्यही भएर
जे छ त्यही।
यो दुईजना जेन्जीहरूको चाहिँ के छ त, जस्तै ड्रिम के हो?
जे
हाम्रो ड्रिम भनेको हामी श्रममा हामी क्रान्ति गर्ने भनेर बसेको हो। हामी श्रमलाई हामी कृषि क्रान्ति गर्ने भनेर देशमा स्वरोजगार बनाऊ, युवालाई यहाँ रोजगारीको अवस्था यहीँनिर हुनु पर्यो र नेपालमा हामीले श्रम गरौँ, जे जस्तो होस् काम।
केटाहरूले सोचिरहेको, कल्पना गरिरहेको देश चाहिँ कस्तो हुनुपर्छ भन्ने हो क्या?
कल्पना गरेको देश अब सबैभन्दा त भ्रष्टाचार नहुनु पर्यो होइन। सबैभन्दा त यो जति पनि अब यो भइरहेको छ नि अहिले लुटतन्त्र, गणतन्त्र होइन, लुटतन्त्र, खाने मात्रै लुट्ने मात्रै भइरहेको छ, त्यो चाहिँ फर्स्ट अफ अल त्यो हटाउनु पर्यो होइन। त्यस्तोको लागि चाहिँ हाम्रो अब हर्क साम्पाङ सरै हुनुहुन्छ जस्तो लागेर चाहिँ हामीलाई नेतृत्व
यो सबै लुटतन्त्र हटाउने काम चाहिँ हर्क साम्पाङ यदि नेतृत्वमा आउनुभयो भने त्यो हटाउनु हुनेछ।
आउनु भने त्यो हुन्छ। हामी हाम्रो किनकि धेरै आश छ, भरोसा छ होइन। किनकि अब हामीले पर्सनली धरानमा बसेर पनि हामीले भोगेको छौँ, देखेको छौँ, उहाँको कामहरू देखेको छौँ। उहाँ फिल्डमा मेयर जस्तो मान्छे पनि फिल्डमा उत्रेर ढुङ्गा बोकेर पाइप तानेर अहिले स्टिल पनि अझै शनिबार शनिबार श्रमदान गरेर अघि बढ्दै हुनुहुन्छ। अनि त्यस्तो हामी उहाँ जस्तो मेहनत गर्ने मान्छेलाई नदिएर अनि त्यो हावाभरिमा त्यो हो, त्यो कुरा हो।
घन्टी बजाउँदै हिँड्नेलाई दिने भन्ने कुरा हो।
अब उहाँको हात हेर्नु न, मैला मिडियामा हेर्नु न, लुगा मैला हुन्छ क्या, किनकि उहाँले गर्नु भएको छ नि त। उहाँ बोल्नु हुँदैन कि गरेर देखाउनुहुन्छ क्या। अनि मलाई चाहिँ त्यही मनपर्छ क्या। अब देश बोलेर बन्दैन नि त, गरेर नै बन्ने कुराहरू क्या।
Okay guys, thank you, good luck guys. यतिखेर हाम्रो बिचमा सागर किराँतीजी हुनुहुन्छ।
नमस्ते सर, नमस्ते।
जय माटो।
जय माटो, जय माटो।
के चलिरहेछ हौ आज कपनमा?
आज कपनको यो हाम्रो कपनको चाहिँ यो क्षेत्र नम्बर 4 पर्छ क्यारे, काठमाडौँको क्षेत्र नम्बर 4 कपन स्थित यो धोबीखोलामा चाहिँ हाम्रो हर्क साम्पाङको श्रम सेनाहरूले चाहिँ भयङ्कर रूपमा चाहिँ यो एकदमै फोहोर अनि के अरे चाहिँ दुर्गन्धित खोलालाई चाहिँ सफाइ गर्ने कार्यक्रम भइरहेछ।
आहा आहा आहा
अनि हामी पनि यहाँ समावेश छौँ। आज दोस्रो हप्ता हो यो, होइन?
आहा
र यो देख्दाखेरि चाहिँ यति खुसी लाग्छ कि होइन, हर्क साम्पाङज्यूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको रहेछ भन्ने सबैले नै बुझ्नुपर्छ। अब चाहिँ होइन, हामीले बुझ्यौँ, माटोले बुझ्नुपर्छ, देशले बुझ्नुपर्छ र सबैले चाहिँ अब यो देशको अस्तित्व, यो देशको स्वाधीनता होइन, त्यो देशको अस्तित्व विशेष गरी चाहिँ देशको स्वाधीनता जोगाउनको लागि चाहिँ माटोमा सबैले मत गर्नुहोला।
माटोले बुझ्नुपर्छ, देशले बुझ्नुपर्छ।
यो माटोमा मत गऱ्यो भने खेर जान्छ भन्ने भावना राख्नु हुँदैन तपाईँहरूले। तपाईँहरू जतिको सचेत नेपालीले हारोस् तर तपाईँहरूको भोट माटोमा होस्, किनभने त्यो देशको लागि र देशको स्वाधीनताको लागि, देश जोगाउनको लागि हुन्छ।
जय माटो,
जय माटो, जय माटो, जय माटो।
जय माटो। यतिखेर श्रमदाता टोलीले पहाड उचालेर हिँडिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर सम्पूर्ण हाम्रो श्रमदाता टोलीलाई यतिखेर हाम्रो चर्चित भ्लगर प्रज्वल। हेलो प्रज्वल,
हजुर नमस्ते, सेवा सबैमा समूहबाट।
के छ जिन्दगी?
जिन्दगी यस्तै छ हजुर।
झन् ह्यान्डसम ह्यान्डसम भएर गइरहेको देख्छु त, के हो बाबु?
होइन, ह्यान्डसम त त्यस्तो होइन, हजुरको नजर राम्रो, त्यसको लागि धन्यवाद।
ए अनि यस्तो चिटिक्क परेर अनि यस्तो फोहोरमा काम गर्न सकिन्छ?
अघि घर दैलो गर्न गएको थियौँ क्षेत्र नम्बर 5मा, त्यो हुनाले फेरि यता श्रमदान हुँदैछ भनेपछि हामी यता पनि अहिले आएका छौँ।
ए अँ, ए अँ, आउनै पर्यो होइन त।
हजुर
कस्तो लागिरहेछ हर्क साम्पाङलाई साथ दिएर हिँड्दै गर्दा?
होइन, यो त एकदमै संसारमा होइन जिन्दगीमा सबैभन्दा उत्तम चिज नै यही छ। हामीले हर्क साम्पाङज्यूलाई साथ समर्थन त्यत्तिकै गरेको छैनौँ, उहाँको देशप्रतिको माया र योगदानको लागि हो होइन। हर्क साम्पाङ संसारमा एउटा मात्रै त्यस्तो मान्छे हो जो चाहिँ उहाँमा हरेक चिजको एउटा क्षमता छ, एउटा भिजन छ, जुन हर्कवादलाई आज हामीले पछ्याउँदैछौँ नि, यही नै हो देश बनाउने भिजन। त्यस कारणले हामीले चाहिँ हर्क साम्पाङलाई आज साथ दिँदै यसरी आइरहेको छौँ। हजुर धन्यवाद।
thank you.
यो छ हजुर, हजुरलाई म।
हाम्रो श्रमदाता टोली हेर्नुहोस् है, उहाँ हेर्नुहोस् है, यहाँनिर मलाई ल हेर्नुहोस् है, तपाईँहरूलाई कसैले पैसा दिएर यसरी काम गरे हो, यसरी फोहोर निकाले?
जय श्रम, जय जय माटो है, जय माटो, जय देश। होइन होइन, एकदम हाम्रो स्फूर्ति होइन, किनभने
हजुर।
स्वेच्छाले हो हजुर।
अब हाम्रो एउटा श्रम संस्कृति पार्टी जसले चाहिँ टार्गेट बनाएर गाली गरिराखेको छ होइन, त्यसको त्यो बावजुदमा भनौँ यो स्वस्फूर्ति उनीहरूलाई देखाउनुको लागि पनि होइन, आफ्नो देश आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानले हाम्रो आजको महान अभियान श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो क्षेत्र नम्बर 5 को वडा अमातेको अध्यक्षतामा चलिरहेको छ है।
हजुर है, यो त तपाईँको हेर्नुहोस् त, यो पानी त पुरै दुर्गन्धित छ त, फेरि साथीभाइहरू त मजाले त्यहाँ काम गरिरहनु भएको छ।
एउटा आफ्नो श्रमसँग आफ्नो कामसँग नडराउने मान्छे, कामलाई काम मान्ने मान्छेले फोहोरलाई फोहोर भन्दैन क्या। यो फोहोरलाई त भोलि गएर चाहिँ अब हाम्रो यति सरकारमा हाम्रो श्रम संस्कृति पार्टी आइपुग्यो भने त यो त पछि त मोहर हो त, यो त पैसामा बदल्छ नि।
यो त मोहर हो।
त्यसकारण यो त अब हामीले त किनभने योभन्दा अगाडिको विभिन्न पार्टी हेरियो नि, विभिन्न नेतृत्व आफ्नो क्षेत्रका प्रतिनिधिहरू थुप्रो भए, तर उनीहरू यही सङ्घीय राजधानीमा समय बिताए, आफ्नो क्षेत्रमा पुगेन। अहिलेको हाम्रो श्रम संस्कृति पार्टीको जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँको अभियानमा हामी लागेको हो नि। यो त कसैले पैसा दिएर जाउँ त्यहाँ भनेर आएको होइन नि त।
यदि पैसा लिनु कसैले ल म तँलाई हाजिरा दिन्छु आइज काम गर्नु भनेको कति लिनुहुन्थ्यो तपाईँले यो ठाउँमा यो पानीमा छिरेको?
त्यो यदि कसैले उसको निजी व्यक्तिगत जग्गा हो, उसले चाहिँ यहाँ चाहिँ उसको सरसफाइ गर्नु पर्यो भने त्यस्तो ठाउँमा जेला मजदुरी रूपमा काम गर्नु पर्यो भने त अब तपाईँ आफै देख्नु सक्नुहुन्छ यसलाई कति तपाईँले चाहिँ होइन मूल्य तोक्नुहुन्थ्यो। त्यो सबै चित्र आफै बोल्छ भने जस्तै यहीँ छँदैछ नि। तपाईँ आफै ल हस्, धन्यवाद।
हस्, thank you, thank you है।
यो पैसा दियो भन्नेलाई चाहिँ पैसा कसले दियो, पैसा दियो भन्नेलाई चाहिँ गाली गर्नु होइन।
ल हेलो, यहाँ मलाई गाली गर्न आइपुग्नु भएछ मेरो चेली।
तपाईँले सबैलाई पैसा दियो भन्नुहुन्छ, अब त्यो पैसा दियो भन्नेलाई चाहिँ यहाँनिर ल्याउनु पर्यो होइन, उहाँलाई नै जवाफ दिन्छौँ कि तपाईँलाई नै पैसा दियो जस्तो लाग्दैछ, लिन्छ जस्तो लाग्दैछ। उडी उडी हान्नु त अब ठाउँमा हान्ने हो, यहाँ हामी कसरतमा छौँ होइन, हान्नु पर्नेलाई हान्छौँ हामी।
हो? ओ ल, माटोको देशको यत्रो धेरै माया। कति वर्ष पुग्यो अभियान श्री? 15, 14-15 वर्षका केटाहरू कति कति क्लासमा पढ्छौ? हजुर, दुईजना एटमा हो? कुन स्कुल? ओके, ब्रिल्यान्डमा पढ्ने केटाहरू होइन। अनि यो कसले गर्नु भनेर गरे हो यो? यो कसैले गरिनस् भने गोज्छु भनेर गरे त होइन। हर्क साम्पाङ कस्तो लाग्छ हौ अभियानलाई? राम्रो भनेको कस्तो? श्रीलाई कस्तो लाग्छ? यता आएर त श्री कस्तो लाग्छ?
हो, यो त हर्क साम्पाङको अभियान होइन त? ल यहाँनिर हाम्रा युथ आउनुहोस्, ढाल्नुहोस्, हाल्नुहोस्, ल्याउनुहोस्। ल अनि हाम्रा जेनजी 14-15 वर्षका जेनजी भाइहरूको श्रमदान हेर्नुहोस् है। यहाँनिर उनीहरूको जोस, उनीहरूको यो एउटा एक खालको समर्पणता देखेर मलाई पनि डाहा लागिरहेको छ गाइज। अनेस्टली मलाई डाहा लाग्यो यार तिमीहरूलाई देखेर, हो क्या भने? Love you guys, love you. ए हो त्यही त, हेर्नु यहाँ जोस हेर्नुहोस् त। हजुरको छोरा हो? दोस्त हो, साथी हो? वा ल ल। देश चाहिँ केटाहरूलाई म अन्तिममा एउटा कुरा भन्छु ल, यो देश चाहिँ नि केटा अब यो तिमीहरूको है, यो देश तिमीहरूको। यो देशमा चाहिँ कस्तो मान्छे आउने, कस्तो देश बन्ने, कस्ता नागरिकहरू आउने, कस्तो शासकहरू आउने भन्ने विषयमा चाहिँ अब केटाहरूको भूमिका रहन्छ है। यो देशको शासकहरू चाहिँ तिमीहरू है, मालिक चाहिँ तिमीहरू है यो देशको। ल बुझ्यो? जय माटो। ओके, हेलो गाइज,
नमस्ते।
तपाईँको नाम के हो भन्नुहोस् त? अभियान राई। यता हजुरको?
हजुर, मेरो नाम सुनिल लामा।
श्री लामा।
हजुर।
ओके, के गरेको केटाहरूले हो?
बालुवा रहेछ, बालुवा झिकेको नि।
ए है, यो कसले गर्नु भनेर?
त्यहाँसम्म चाहिँ हामी रुद्रमती पुलसम्म चाहिँ हामी जान्छौँ। रुद्रमती। आजको कार्यक्रम त्यहाँ छ।
ल हजुर, हजुर यही हो? के कस्तो लागिरहेको छ यो तपाईँको खोला त एकदमै तपाईँको क्षेत्रमा बग्ने खोला त रमाइलो खालको भएको रहेछ है।
रमाइलो रहेछ अब।
हजुर होइन, यो सेतो टी सर्ट लाउनेहरूले पुरा फोहोरमा ज्याम ज्याम हाम फाल्दै सफा गरिरहेको छ, के भन्नुहुन्छ तपाईँ? कस्तो लाग्यो यो कुराहरू?
एकदम राम्रो लाग्यो मलाई।
हजुर, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ त राम्रो छ।
हो, हस् धन्यवाद है त।
अब पार्टी हेर्ने होइन, व्यक्ति हेर्नुपर्छ।
व्यक्ति, पार्टी हेऱ्यो भने त समस्या छ।
यसपालि त यहाँ माटो नै होला नि हजुरको।
ल यतिखेर हेर्नुहोस् त, यो झ्याम झ्याम हो नि।
हस्, धन्यवाद।
गगनको एरिया हुनु त होइन, यतिका मान्छेले खै केही गरेन अहिलेसम्म।
हो नि त,
यो कसको एरिया अरे?
यो गगन थापाको।
गगन थापाको एरिया अरे। अब हामीले गर्नु परेको छ यसरी।
ल ठिक छ, ठिक छ।
यतिखेर तपाईँ सुदन किराँतीको भाइ त होइन नि?
होइन, गाउँले दाजुभाइ।
ठ्याक्कै तपाईँ सुदन किराँती छ। तपाईँ अनि हातमा यसरी झाडु लाएर हिँड्दै गर्दा सुदन किराँतीजीले तपाईँलाई गाली गर्नुहुन्न?
गाली गर्नुहुन्न, उहाँको विचार पनि सबै मिलेर यो सबै अभियानमा जायौँ भन्ने कुरा हो, देश बनाउने भन्ने कुरा त हो।
हजुर,
त्यो नराम्रो।
हर्क साम्पाङ र सुदन किराँतीहरू चाहिँ एक ठाउँ आएर एउटै पार्टीमा भएर देश बनाउने अभियानमा लागे कस्तो हुन्थ्यो होला है? किन तपाईँले त्यो पहल नगरे?
भोलिको दिन असम्भव भन्ने छैन, असम्भव भन्ने छैन, यो सम्भवै सम्भव छ। त्यो धेरै एकपल्ट यो चाहिँ मिडियाबाजीमा चाहिँ देखिन्छ, तर सत्य तथ्य चाहिँ भोलि नहुने भन्ने कुरा चाहिँ केही छैन, सम्भव छ, सम्भव।
सम्भव छ। सुदन किराँतीले हर्क साम्पाङलाई आफ्नो नेता मान्ला नि त?
नेता मान्ने नमान्ने भनेको भोलि परिस्थिति बताइहाल्छ। भोलि सुदन किराँतीलाई बा मान्नुपर्ने कि बा हर्क साम्पाङलाई मान्नुपर्ने भन्ने कुरा पनि त्यहाँ रहन्छ।
यदि जनताले चाह्यो भने।
जनता चाह्यो भने।
Thank you. यतिखेर हामी श्रमदान स्थलमा छौँ। ल
जय माटो।
यो साथीहरूको जोस र जाँगर देखेर म भावुक हुन्छु बेला बेला। यता मेरो पछाडि हेर्नुहोस् त, यो भाइहरू होइन, हेर्नुहोस् त, म वास्तवमै भावुक बन्छु यी साथीहरूको यो। ल हेर्नुहोस् त, म भावुक बन्छु यो साथीहरूको यो एउटा भूमिका देखेर। यतिखेर यहाँनिर हाम्रो सम्पूर्ण अगुवा श्रमदाताहरू होइन, हामी भावुक बन्छौँ क्या वास्तवमा यो साथीहरूको यस्तो खालको मेहनत देखेर।
हर्क साम्पाङजी, यी मानिसहरूलाई चाहिँ तपाईँले देश बनाउनको लागि प्रयोग गर्नुहोला, हामीले तपाईँलाई यो अनुरोध गऱ्यौँ है। नमस्ते, जय माटो। के गर्दै हुनुहुन्छ यो तपाईँले? श्रमदानमा बिजी हो?
हजुर,
कस्तो लागिरहेछ यतिखेर तपाईँलाई?
एकदम ह्याप्पी, खुसी, स्वतन्त्र एकदम, कसैको कर का छैन, आनन्द आफ्नो मनले आफ्नो खुसीले आएको मान्छेलाई आनन्द छ, नो टेन्सन।
हो, है?
हजुर,
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
उहाँलाई त म चिन्दिनँ, तैपनि उहाँको जुन भनाइहरू छ एकदम A1 the best.
अहिलेसम्म हर्क साम्पाङले भेट्नु भएको छैन?
मैले उहाँलाई यो भेटेको छैन, नभए पनि उहाँको सिद्धान्त चाहिँ मलाई A1 लाग्छ, A1, I like this.
योचोटि हर्क साम्पाङले चुनाव जित्ला नि त?
अरूसँग नजिक कसले जित्ने? जित्ने नि अरूसँग हो नि, अरू त भ्रष्टाचारी छैन नि, घुसखोरी भ्रष्टाचारी उहाँ भनेको एकदम क्लियर हुनुहुन्छ, अनि क्लियर मान्छे नजिक कसले जित्ने भोट?
हो, अरू भ्रष्टाचारी छन्, हर्क साम्पाङले नजिते कसले जित्ने होइन त?
त्यो हो नि त।
ओके, हो। तपाईँको शुभ नाम?
मेरो नाम अनन्त राई।
अनन्त राई।
हजुर, म मेरो घर भोजपुर, भोजपुर साम्पाङ।
कहाँबाट हुनुहुन्छ तपाईँ? भोजपुर। हजुर हजुर।
म चाहिँ अहिले यहाँ निलुपुल बस्छु।
ए हजुर, यतिखेर यो श्रमदानमा
हजुर, म चाहिँ भोजपुर ध्रुव राईको समर्थक हो, ध्रुव राईको भोटर छु म चाहिँ।
ए ध्रुव राईको, योचोटि ध्रुव राईले जित्नुहुन्छ?
हजुर, ध्रुव राईको भोटर छु म चाहिँ है।
जित्नुहुन्छ?
ए हामी त क्लियर, हाम्रो त एकदम क्लियर छ हामी त।
ओके, ल धन्यवाद है त।
हस्, हजुर, हजुर, धन्यवाद।
हस्, हामी यतिखेर यो श्रमदाता टोलीको कामलाई रेकर्ड गरेर देखाइरहेका छौँ। केही साथीहरू मिडियामा होइन तर हामी काम गर्न चाहन्छौँ भन्ने साथीहरू एकदमै धेरै हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है त यहाँनिर, ल यो फोहोरमा ड्याङ। ल भन्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ आज?
आज एकदम राम्रो काम भइरहेको छ।
तर कतै असन्चो भएको हो तपाईँ?
म अलिक असन्चो भएँ।
त्यही भएर काम गर्न सकिनँ। मान्छे खोइ त।
नसक्ने अवस्था जस्तो भयो, त्यही भएर।
अब हामी निस्किँदैछौँ है त, आज हामी निस्किँदैछौँ साथीहरू। ल भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोस् ल, सब्सक्राइब पनि गर्नुहोस् ल च्यानललाई। Thank you.